नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। वैदेशिक लगानीमा सरकारको प्रयास मात्रै, झन्झटिलो व्यवस्था हुँदा वैदेशिक लगानी ल्याउनै कठिन। काठमाडौँमा अन्तर्राष्ट्रिय हाइड्रो एक्सपो सुरु, आर्थिक विकासका लागि ऊर्जाको भूमिका रहने राष्ट्रपतिको भनाई। भूकम्प पछिको पुनर्निर्माणलाई तीव्रता दिन प्रधानमन्त्रीको निर्देशन, मन्त्रालय बीच समन्वय नहुँदा काममा ढिलाइ। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा वृद्धि, तरलता र ब्याजदर वृद्धिको प्रभावका बीच नेप्से बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले चालु आर्थिक वर्षको 6 महिनाको प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। विभागले शुक्रबार पत्रकार भेटघाट कार्यक्रम गरी प्रगति प्रतिवेदनको जानकारी गराएको हो। विभागले 6 महिनाको अवधिमा खाद्यतर्फ 1132, यातायाततर्फ 879, स्वास्थ्यतर्फ 351, पेट्रोलियम पदार्थमा 146, दुग्ध, खानेपानी तथा फलफूल तरकारीमा 184 अनुगमन गरेको जनाएको छ। विभागले अनुगमनको क्रममा मापदण्ड विपरीत सञ्चालन भएका व्यवसायलाई कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको जनाएको छ। विभागले सबैभन्दा बढी अनियमितता स्वास्थ्य क्षेत्रमा भएको जनाएको छ। सम्बन्धित निकायको फितलो अनुगमनका कारण स्वास्थ्य संस्थाले एक वर्षमा 2.5 अर्ब रुपैयाँ बढी शुल्क लिएको जनाएको हो।
2 देखि 2.5 अर्ब रुपियाँसम्म को चाहिँ तपाईँको चाहिँ यो जनताको पैसा अस्पतालहरूले उठाएको देखिन्छ। विभिन्न अस्पतालहरूले, मैले भने बिग अस्पताल, एउटा अस्पतालमा एउटा जनताले बिल तिर्दाखेरि तपाईँको 50 देखि 60 लाख रुपियाँसम्मको बिल तिरेको हामीमा प्रमाण छ यहाँ। अब 60 लाख रुपियाँको 10% उसले अस्पताल सेवा शुल्क तिर्दा कति तिर्यो? 6 लाख रुपियाँ त एउटाले तिर्यो। फेरि के गरेको छ भने तपाईँको भ्याट लिएर अनि भ्याटको पनि सेवा शुल्क लिइदिएको छ।
सबैजसो व्यवसाय नियमनमा नहुँदा मनपरी शुल्क लिने तथा नाफा लिने काम भइरहेको विभागले जनाएको छ। सहकारी संघ संस्था सुदृढीकरण तथा व्यवसाय प्रवर्धन राष्ट्रिय कार्यशाला गोष्ठी शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने उक्त गोष्ठीमा सहकारीलाई प्रवर्धन गर्ने विषयमा छलफल हुने राष्ट्रिय सहकारी महासंघ नेपालले जनाएको छ। कार्यक्रममा सहकारी सचिव गोपीनाथ मैनालीले नेपालको सहकारी अभियान विगत, वर्तमान र भविष्य विषयक कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष केशव बडालले सहकारी कमजोर भएका प्रदेशमा गरिबीको बहुआयामिक अवस्था भयावह भएकोले सहकारी कर्मीको आफ्नो क्षेत्रमा गरिब जनतासम्म सहकारीको पहुँच पुर्याउने र सामाजिक विभेदलाई अन्त्य गर्ने काममा लाग्नुपर्ने बताए।
2 नम्बर 6 नम्बर प्रदेशमा जागरण पुगेको छैन भन्ने कुरोको चाहिँ बहुआयामिक गरिबीको ग्राफ जुन मात्रामा हैन, 2 नम्बरमा 47%, 6 नम्बरमा 51% जुन पुग्यो, यसले त्यहाँ जागरण सहकारी पुग्या रहन्छ। यो सही हो।
दोस्रो दिन आईएलओले सहकारी मार्फत उद्यमशीलता विकास र अर्थविद डाक्टर युवराज खतिवड़ाले दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी संघ संस्थाको आगामी कार्यदिशा तथा डाक्टर शंकर शर्माले गरिबी न्यूनीकरणमा सहकारीको भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको महासंघले जनाएको छ। शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 55,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 400 रुपैयाँले बढेर 56,200 रुपैयाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि बिहिबारको तुलनामा 400 रुपैयाँले बढेर 55,900 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने बिहिबारको तुलनामा शुक्रबार स्थिर रहँदै 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले चाँदीको मूल्य आइतबारदेखि नै स्थिर रहेको जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,185 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,930 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीका विभिन्न शेयरहरू नेप्सेमा सूचीकृत पनि भएका छन्।
उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाले साधारण शेयर निष्कासन गरेको छ। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 1,65,000 कित्ता शेयर निष्कासन गरेको हो। कुल शेयर निष्कासनको 6,600 कित्ता शेयर कर्मचारी र 5% अर्थात 8,250 कित्ता शेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। 1,50,150 कित्तामा मात्रै सर्वसाधारणले आवेदन दिन पाउनेछन्। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको शेयर भर्न इच्छुक आवेदकले न्यूनतम 10 कित्ता अर्थात 1000 र अधिकतम 820 कित्ता अर्थात 82,000 रुपैयाँसम्म आवेदन दिन सक्नेछन्। आशा लघुवित्त वित्तीय संस्थाले साधारण शेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 3 लाख कित्ता आईपीओ जारी गर्ने भएको हो। आईपीओ निष्कासनको अनुमतिका लागि कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले कुल जारी पुँजीको 30% अर्थात 3 करोड़ रुपैयाँ बराबरको 3 लाख कित्ता आईपीओ निष्कासन गर्ने भएको हो। आईपीओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 10 करोड़ रुपैयाँ पुग्नेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड तोकेको छ। पोखरा फाइनान्स लिमिटेडले 0.5% नगद लाभांश र 9.5% बोनस शेयर दिने भएको छ। चुक्ता पुँजीको 0.5%ले हुन आउने 32,78,942 रुपैयाँको नगद लाभांश र 9.5%ले हुन आउने 6,22,99,907 रुपैयाँको बोनस शेयर दिन लागेको हो। कम्पनीको चुक्ता पुँजी हाल 65,57,88,492 रुपैयाँ रहेको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनीले साधारण शेयर आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited नियुक्त भएको छ। सो सम्बन्धी सम्झौतामा इन्सुरेन्सको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्ण र मर्चेन्ट बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृतले हस्ताक्षर गरेका छन्। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 64 करोड़ 50 लाख रुपैयाँ बराबरको 64,50,000 कित्ता आईपीओ निष्कासन गर्न लागेको हो।
सरकारले वैदेशिक लगानी ल्याउन विभिन्न प्रयासहरू गरेको देखिन्छ, तर वैदेशिक लगानी ल्याउनका लागि झन्झटिलो व्यवस्था भएकै कारण कतिपय व्यवसायीले ल्याएको लगानी फिर्ता समेत गएको छ।
पछिल्लो समय सरकारले वैदेशिक लगानी ल्याउनको लागि विभिन्न प्रयासहरू गरिरहेको देखिन्छ। नेपालमा खास गरी कटेज उद्योग, सुरक्षा सम्बन्ध र परमाणु ऊर्जा उद्योग सम्बन्धी क्षेत्रमा बाहेक अन्य क्षेत्रमा वैदेशिक लगानी ल्याउन पाइन्छ। नेपालमा विशेष गरी शिक्षा, स्वास्थ्य, जलविद्युत, सिमेन्ट लगायतका क्षेत्रमा वैदेशिक लगानी आएको तथ्याङ्क उद्योग विभागसँग छ। उद्योग विभागले 2 अर्बसम्मको वैदेशिक लगानीलाई स्वीकृत गर्न पाउनेछ भने 2 अर्ब माथि लगानी बोर्डले स्वीकृति दिनेछ। उद्योग विभागले यस वर्ष 13 अर्ब भन्दा माथिको 142 प्रोजेक्टमा वैदेशिक लगानी स्वीकृत गरिसकेको छ भने अहिलेसम्म कुल 4100 प्रोजेक्टमा 2 खर्ब 25 अर्ब लगानी आएको तथ्याङ्क विभागसँग छ।
सिमेन्ट, हाइड्रो प्रोजेक्टहरू, त्यसपछि जडीबुटी, सफ्ट ड्रिङ्क, यसमा बढी उद्योगहरू आएका छन् र यसमा चाहिँ यससँग सम्बन्धित लगानीहरू बढी स्वीकृति भएको छ। र यो वर्ष यो पहिलो 5 महिनामा 13 अरब, करिब 13 अरब बराबरको वैदेशिक लगानी स्वीकृति भइसकेको छ। गत वर्ष यसको परिमाण 15 अरब जति थियो।
त्यस्तै सरकारले वैदेशिक लगानीका लागि उद्योग तथा लगानी प्रवर्धन बोर्ड सम्बन्धी व्यवस्था पनि गरेको छ। यसले 2 अर्ब भन्दा माथि 10 अर्बसम्म लगानी स्वीकृत गर्न सक्नेछ। यसमा उद्योग मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा 23 सदस्य समिति रहेको छ। तर यो समितिको समयमा बैठक नबस्ने गरेकाले वैदेशिक लगानी ल्याउन थप जटिल भएको विभिन्न व्यवसायीले बताउँदै आएका छन्।
त्यस्तै 10 अर्ब वा सोभन्दा माथि पुँजी भएको परियोजनामा वैदेशिक लगानी ल्याउने स्वीकृति लगानी बोर्डले दिन्छ। यता यी निकायले मात्र स्वीकृति दिएर नभई नेपाल राष्ट्र बैंकको पनि स्वीकृति चाहिन्छ। खास गरी नेपाल राष्ट्र बैंकले वैदेशिक मुद्राको विनियम गर्ने र पैसा बैंकिङ प्रणालीबाट आउने भए पनि वैध वा अवैध भए नभएको अध्ययन गर्नेछ। यसरी उद्योग विभाग तथा लगानी बोर्डबाट स्वीकृत भएको वैदेशिक लगानी राष्ट्र बैंक लगायतका संस्थामा पुगेर पनि रोकिन सक्नेछ।
उद्योग स्वीकृत गर्छौँ होइन, अब त्यसपछि त्यो राष्ट्र ब्याङ्कमा पनि जान्छ। अब हामीले लेखाङ्कनको लागि राष्ट्र ब्याङ्क पठाउँछौँ, त्यसपछि चाहिँ अरू रेकर्डहरूको लागि राष्ट्र ब्याङ्क पठाउँछौँ, आवश्यक कुराको स्वीकृतिको लागि राष्ट्र ब्याङ्क पठाउँछौँ। त्यो कुरामा अब उनीहरूको जुरिस्डिक्सनभित्र, राष्ट्र ब्याङ्कको जुरिस्डिक्सनभित्र भएको कुराहरू राष्ट्र ब्याङ्कले नै गर्छ, राष्ट्र ब्याङ्कले गर्ने गरेको छ। र त्यो हामीले पठाएको कुरा पनि यदि राष्ट्र ब्याङ्कले स्वीकृत गर्न नमिल्ने अथवा चाहिँ गर्न नपर्ने खालको रहेछ भने राष्ट्र ब्याङ्कले त्यसमा हामीलाई जानकारी दिन्छ।
व्यवसायीहरूले भने बैंकिङ प्रणालीबाट आएको पैसालाई वैध या अवैध के छ भनेर हेरिरहनु नपर्ने तर्क गर्दै आएका छन्। जे होस्, नेपालमा पछिल्लो समय वैदेशिक लगानीका लागि वातावरण बनेको सरकारले बताउँदै आएको छ। तर व्यवसायीहरूले आफ्नै पहलमा ल्याएको वैदेशिक लगानीमा निकै झन्झटिलो प्रक्रिया पूरा गर्नु परेकाले यसमा लामो समय लाग्ने भएकाले लगानी फिर्ता जाने गरेको छ।
नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको हाइड्रो एक्सपो शुक्रबारबाट सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र expo and event management service प्रालीको आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपो 2018 आयोजना भएको हो।
7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गर्ने नेपाल सरकारको लक्ष्यलाई यो मेलाले विशेष सहयोग पुर्याउने अपेक्षा गरिएको छ। हाइड्रो पावर योजना नेपालका लागि उपयुक्त रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत उत्पादन बढाई ग्रामीण भेगमा पनि विस्तार गर्नुपर्ने बताएकी छन्। शुक्रबार राजधानीको भृकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आर्थिक समृद्धिका लागि सबैभन्दा ठूलो भूमिका नै ऊर्जाको रहने बताइन्। उनले निजी क्षेत्र र विदेशी लगानीकर्तालाई पनि ऊर्जामा लगानी बढाउन आग्रह गरिन्।
यस प्रकारको यथास्थितिलाई पार गरी उपयुक्त प्रविधि, आवश्यक पुँजी र उत्कृष्ट व्यवस्थापनको सम्मिश्रणका साथ देशको अपार जलस्रोतको अत्यधिक सदुपयोग गर्ने कार्यमा सक्रियताका साथ लाग्न म नेपाल सरकार, विदेशी लगानीकर्ता, निजी क्षेत्र र सहकारी समूहलाई आह्वान गर्दछु।
राजधानीमा 3 दिनसम्म चल्ने उक्त एक्सपो काठमाडौँको भृकुटी मण्डपमा आयोजना भएको छ। एक्सपोमा 12 मुलुकको सहभागिता रहने र 50,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। एक्सपोमा हाइड्रोपावर निर्माता, हाइड्रोपावरका सामान उत्पादक, suppliers, designers, consultant, insurance company, लगानीकर्ता र बैंक वित्त कम्पनीहरू लगायत झण्डै 100 स्टल रहेको आयोजकले जनाएको छ। अब बन्ने सरकारले हाइड्रो क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने, सरकारले यस क्षेत्रमा ब्याजदर खुकुलो बनाउनु पर्ने र भ्याटमा पनि छुट गर्नुपर्ने लगायतका विषय आयोजकले उठाएका छन्। नेपालमा धेरै कुराको सम्भावना भए पनि टेक्नोलोजीको विकास हुन नसकेको र यसको विकास गर्नुपर्ने व्यवसायीले जनाएका छन्।
टेक्नोलोजी त्यही भारतमा, त्यही इन्डियामा, त्यही चाइनामा, त्यही युरोपमा भएर पनि हामीले भित्र्याउन सकिरहेका थिएनौँ र छैनौँ।
एक्सपोमा चीन, भारत, नर्वे, दक्षिण Korea, Germany, Austria, Bulgaria, check Republic, Italy, Sweden, बेलायत, ब्राजिल लगायत मुलुकका कम्पनी तथा सरोकारवालाहरूको सहभागिता रहेको छ। एक्सपो अवधिमा हाइड्रो पावरका मुख्य मुख्य विषयमा सेमिनार समेत हुनेछ। पहिलो दिन हाइड्रो टनेलिङ, दोस्रो दिन बैंकिङ तथा इन्सुरेन्स तथा अन्तिम दिन हाइड्रो पावर सम्बन्धीका कार्यक्रमहरू सञ्चालन हुने आयोजकले जनाएको छ।
यसैबीच हाइड्रो पावरको विकास र विस्तारमा सहयोग पुग्ने गरी हाइड्रो पावर सम्बन्धी नयाँ अवधारणा बारे विद्यार्थीहरू एवं व्यक्तिगत तौरबाट आविष्कार गरेका वस्तु तथा सेवाबीच प्रतिस्पर्धा समेत गराइनेछ। यस क्षेत्रसँग सम्बन्धित नयाँ वस्तु तथा अवधारणा विकास गर्नेहरू मध्येबाट उत्कृष्ट छनौट गरी पुरस्कृत समेत गरिने आयोजकले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले विकास र भूकम्प पछिको पुनर्निर्माणको कामलाई तीव्रता दिन निर्देशन दिएका छन्। विभिन्न विकासका काममा ढिलाइ भइरहेको भन्दै सबैमा समन्वय गरेर काम गर्नुपर्नेमा सहभागीहरूले जोड दिएका छन्।
राष्ट्रिय योजना आयोगको राष्ट्रिय विकास समस्या समाधान समितिको 41औं बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनका कारण रोकिएका विकास निर्माणका कामले अब संघीयताको कार्यान्वयनसँगै तीव्रता दिन निर्देशन दिए। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा देउवाले अब बन्ने प्रदेश स्तरका सरकारका काममा सहयोग गर्न पनि केन्द्रीय निकायहरूलाई आग्रह गरे। उनले काठमाडौँ तराई द्रुत मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिनु र बुढी गण्डकी जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय हुनु उपलब्धिमूलक भएको समेत बताए। उनले मुगली नारायणगढ सड़क खण्डको विस्तार कार्य छिटो सक्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएका छन्।
राजधानीलाई मुलुकको अन्य भागसँग जोड्ने मुख्य द्वार रहेको मुगलिन जाने सडक खण्ड यथाशीघ्रै सम्पन्न गराउने व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु।
बैठकमा मन्त्रीहरूले अन्तर मन्त्रालय समन्वय बढाउनु पर्ने र आयोजनाका लागि अपुग रकम निकासा हुनुपर्ने, कर्मचारी तन्त्रमा हुने ढिला सुस्ती र गैर जिम्मेवारीपनको अन्त्य हुनुपर्ने बताएका थिए। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालयहरूले एउटा फाइललाई महिनौ अड्काएर राख्ने प्रवृत्ति कायम रहेसम्म राजनीतिक प्रणाली परिवर्तन भए पनि विकास सम्भव नहुने बताए।
वर्षा, चाडबाड र निर्वाचनका कारण यस्तो हुन गएको होला, तर हामीले नियमित गर्नुपर्ने कार्यहरू सहज ढङ्गमा तीव्रताका साथ सम्पन्न गर्न सकेका छैनौँ। यसमा मन्त्रालय सचिवहरूको विशेष ध्यान जानु जरुरी छ भन्ने कुरा यहाँ राख्न चाहन्छु।
योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको चालू आर्थिक वर्षको प्रथम चौमासिक बजेट खर्च र आयोजनाहरूको समष्टिगत प्रगतिमा पनि छलफल भएको थियो। आयोगले राष्ट्रिय गौरवका आयोजनाका कामलाई गति दिनुपर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रिक्त आयोजना निर्देशक नियुक्त गर्नुपर्ने, विशेष आर्थिक क्षेत्र सेजमा नियमित विद्युत आपूर्ति नहुँदा काममा ढिलाइ भइरहेको बताउँदै छिटो समाधान गर्न सुझाव दिएको छ।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेले पर्वतको जलजला गाउँपालिका अन्तर्गतको सालिजालाई आलु उत्पादनको पकेट क्षेत्रका रूपमा छनौट गरेपछि आलु उत्पादनमा वृद्धि भएको किसानहरूले बताएका छन्।
पश्चिमाञ्चलका 16 जिल्ला मध्ये उपयुक्त मौसम र हावापानी रहेका कारण आलु पकेट क्षेत्रको रूपमा पर्वतको यो क्षेत्रलाई विकास गर्न लागि हो। 2000 मिटर उचाइमा रहेको र दक्षिण पूर्वी मोहडामा फैलिएको सालिजा गाउँमा उपयुक्त सिंचाईको प्रबन्ध समेत छ। उपयुक्त मौसम आलुका लागि आवश्यक दोमट माटो र आवश्यकता अनुसारको मल खाद व्यवस्थापन समेतलाई ध्यानमा राखेर कृषि अनुसन्धान केन्द्र लुम्लेले सालिजालाई 2071 सालदेखि आलु बिउ परीक्षण केन्द्रको रूपमा विकास गर्न थालेको हो। 3 वर्षदेखि बिउ परीक्षण सुरु गरेको लुम्लेले MS 35.9, Janakdev, Kufri ज्योति लगायतका 10वटा जातको आलु परीक्षण सुरु गरेको छ। पुस्तौंदेखि परम्परागत रूपमा आलुको खेती गर्दै आइरहेका किसानलाई सरकारको यो प्रयासले हौसला मिलेको छ। गुणस्तरीय बिउ छनौट गर्ने, आलु रोप्ने र खन्ने समयको व्यवस्थापनले आलु उत्पादनमा वृद्धि भएको कृषकहरूले बताएका छन्।
सरहरूले मिटिङ राखेर आलुको बिउ ल्याइदिएर अनि ल्याइदिनु भयो। अनि हामीले माघ महिनामा लगाइयो। अनि पहिला लगाएको भन्दा आलु यो धेरै राम्रो लागेछ।
एकदम ठिक। यो के भन्दा हाम्रो यहाँ धेरै उत्पादन गर्ने ठाउँ पनि छ। यहाँ राम्रो बिउ के अरे उत्पादन दिने बिउ आयो भने हामीले बृहत रूपमा यसलाई आलु उत्पादन गरेर बिउ बनाएर हामीले बाहिर पनि पठाउन सक्ने हाम्रो सोच छ।
पुरानो प्रविधिबाट आलु खेती हुँदै आइरहेको सालिजाका किसानहरूले वर्षेनी करिब 900 टन आलु उत्पादन गर्दै आइरहेका छन्। नयाँ बिउ र प्रविधिबाट उत्पादन गर्दा त्यसको वर्षेनी उत्पादन बढ्दै गएको कृषकहरूको भनाइरहेको हो।
विश्व शेयर बजारमा शुक्रबार सबै परिसूचक बढेका छन्। नयाँ वर्ष लागेसँगै एसिया, युरोप र अमेरिकाका सबैजसो सेयर परिसूचक बढेका हुन्। लगातार नकारात्मक रहेको युरोपको बजार पनि नयाँ वर्षसँगै सकारात्मक देखिएको छ। शुक्रबार युरोप, एसिया र अमेरिकाको शेयर बजार बढेको छ। लामो समयदेखि अस्थिर रहेको युरोपको अर्थतन्त्रमा सन् 2017मा केही सुधार आएपछि सन् 2018मा सकारात्मक प्रभाव देखिने आकलन गरिएको छ। त्यस्तै अमेरिकामा संस्थागत कर कटौती गर्ने भएपछि कम्पनीहरूले नाफा बढाउन सक्ने भएकाले लगानीकर्ता शेयर बजारतर्फ आकर्षित भएका छन्। लामो समयदेखि मिश्रित देखिएको एसियाको बजार शुक्रबार पनि सकारात्मक देखिएको छ। जापान, भारत, चीन, हङकङ लगायतका मुलुकमा शेयर बजार उकालो लागेको छ। जापानको निक्की 225मा 0.89% को वृद्धि भएको छ। भारतको मुम्बई सेन्सेक्समा 0.54% को वृद्धि रहेको छ। चीनमा संघाई एसी कम्पोजिट इन्डेक्समा 0.18% को वृद्धि छ। अमेरिकाको डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा पनि वृद्धि भइरहेको छ। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले ब्याजदर बढाउन सक्ने भएकाले पनि अमेरिकाको शेयर बजार थप प्रभावित हुने देखिन्छ। यता युरोपमा युरोनेक्स्ट 100, जर्मनीको डाक्स, लन्डनको FTSE 100, स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स र फ्रान्सको CAC 40मा सुधार देखिएको छ। पछिल्लो समय उत्तर र दक्षिण कोरियाले झण्डै 2 वर्षपछि पहिलो पटक आपसमा प्रत्यक्ष संचार सम्पर्क स्थापित गर्दै वार्ता गर्ने सम्मको वातावरण बनेपछि एसियाली बजार सकारात्मक देखिएको छ। त्यसको प्रभाव विशेष गरी जापानको बजारमा देखिएको छ। दक्षिण कोरियाको बजार पनि सकारात्मक छ। त्यस्तै युरोपको मुख्य बैंकले भर्चुअल मुद्रा बिटकोइनलाई नियमनको दायरामा ल्याउन र यसमाथि कर लगाउन युरोपेली देशका सरकारहरूलाई आग्रह गरेपछि त्यहाँको शेयर बजार सकारात्मक बन्दै गएको छ। युरोपेली केन्द्रीय बैंक ECB का एक अधिकारीले युरोपेली संघका सरकारहरूलाई बुधबार यस्तो आग्रह गरेका थिए। साताको शेयर बजारमा परिसूचक नेप्से बढेको छ। सोमबारको वृद्धिपछि लगानीकर्ताले बिक्री चाप बढाउँदा बजार बिहिबार पनि बढेको थियो र समग्रमा साताको शेयर बजार बढेको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 179 कम्पनीहरूको कारोबार भएको छ। जसअनुसार 27,583 कारोबारबाट 2 अर्ब 70 करोड 71 लाख 37 हजार रुपैयाँ बराबरका 64,79,890 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 0.91% बढी हो। गत साता 174 कम्पनीहरूको कारोबार भएको थियो। जसअनुसार 27,153 कारोबारबाट 2 अर्ब 68 करोड 26 लाख 42 हजार रुपैयाँ बराबरका 57,25,260 किता शेयरहरू खरिद बिक्री भएका छन्। साताको नेप्से परिसूचक अघिल्लो साताको तुलनामा 9.05 अंकले बढेर अन्तिम दिन 1423.83 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक अघिल्लो साताको तुलनामा 2.02 अंकले बढेर 299.66 अंकमा बन्द भएको छ। यस साता कारोबार रकमका आधारमा 17 करोड 38 लाख 30 हजार रुपैयाँ बराबरको कारोबार भएर स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। त्यस्तै कारोबारका आधारमा सातामा उत्कृष्ट 5 कम्पनीहरूमा Standard Chartered Bank, Prabhu Bank, Asian Life Insurance Company, Nepal Credit and Commerce Bank, Nepal Life Insurance Company लगायतका रहेका छन्। यो साता मेगा बैंकको 2,79,44,255 किता हकप्रद शेयर र मेरो माइक्रो फाइनान्स वित्तीय संस्थाको 6,60,000 किता बोनस शेयर सूचीकृत भएको छ। लामो समयदेखि गिरावट आएको बजारमा सोमबार वृद्धि भएपछि लगानीकर्ता केही आशावादी भएका छन्। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव हुँदा शेयर बजारमा गिरावट आएको थियो, तर यो साता नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूमा 25 अर्ब पठाएपछि तरलता संकटलाई केही कम गर्ने आशामा लगानीकर्ताले फेरि शेयर बजारमा लगानी बढाएको देखिन्छ, जसले गर्दा समग्रमा बजार बढेको देखिन्छ। तर बजारमा अझै पनि अधिक शेयर रहेको र बिक्री चाप बढी भएकाले बजारले कुन मोड लिन्छ भनिहाल्न सकिने अवस्था भने छैन।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा देखिएको छ। दोस्रो त्रैमास सकिनै लाग्दा कम्पनीहरूको नाफामा कमी आउन सक्ने भएकाले लगानीकर्ताको मनोबल घटेको देखिन्छ। त्यस्तै बजारमा बिक्री चाप बढाएकाले बजार अझै कता जान्छ भनेर भन्न सकिने अवस्था छैन। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।